दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। देशभर कस्ता कस्ता घटनाहरू घटिरहेका छन्, देश विदेशमा कसरी घटना घटेको छ, अर्थात् पछिल्लो राजनीतिक समसामयिक विषयहरू नेपालको भू राजनीतिक कसरी चलेको छ त, अन्तरिम सरकारले कसरी काम गरिरहेको छ, अब बन्ने सरकार कसरी बन्ला त, अब बन्ने सरकारमा जेनजीले के नेतृत्व गर्ला, यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। जेनजी आन्दोलनका घाइते भन्छन् होस आउँदा देशमा उथल पुथल भइसकेको रहेछ। जेनजी आन्दोलनमा घाइते भएका एकजनाले उपचारको क्रम मृत्यु भएको छ। भर्खरै भने प्रधानमन्त्रीको सचिवालयमा 3 सल्लाहकार नियुक्त भएका छन्। मुख्य नेताहरूलाई जतिसक्दो चाँडो विदा गर्न, सम्पत्ति छानबिन गर्न सबैको माग रहेको छ भने राष्ट्रपति पौडेलको उपस्थितिमा टुडी खेलमा फुलपाती बढाइ भइसकेको छ। प्रधानमन्त्रीले दशैं नमान्ने अर्थात् सुशीला कार्कीले दशैंको टीका नलाउने घोषणा गर्नुभएको छ भने उच्च स्तरीय आयोग बनाएर स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने भूषालको माग छ। दशैं मनाउन 24 घण्टामा 1,11,000 यात्रु बाहिरिए। मोगलिन नारायणघर सडक खण्ड खुलेको अवस्था छ। सदस्य सचिव टङ्कलाल घिसिङको कस्तो रह्यो त 4 वर्षीय कार्यकाल, यसबारेमा पनि हामीले बताउनेछौँ। जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र सङ्कट भनेपछि विघटन भएको सबैको खुलासा। दलहरू आवश्यक छन्, अपरिहार्य होइन। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। अझ विशेष गरी 75 जिल्लामा 5000 नागे डेङ्गु सङ्क्रमित, दशैं झन जोखिममा परेको छ। दलहरू आवश्यक छन् तर अपरिहार्य होइन भन्ने सन्दर्भबाट आजको समाचार सुरु गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओली र हामी नेपालका संयोजक सुदन गुरुङलाई चुप लाग्नुहोस् भन्न त सकिएन, तर दुई नियतका ओलीले बोलेका लगामविहीन बोली अनि गुरुङका रिपोर्टर्स क्लबदेखि अराजक शैली वार्तासम्म नसुन्दा लाग्यो साँच्चीकै फागुनमा चुनाव गराइ छाड्ने हो भने कम्तीमा यी दुई मजदुर प्रतिभाहरूको हालतलाई कामभन्दा कमजोर बनाउने प्रश्न देखिएको छ। नत्र फागुनमा हुने भनेको चुनाव एका देशको कथा हुन सक्छ। कथा मात्रै भए त ठिकै हुन्थ्यो, त्यसले दिने राजनीतिक अनिश्चितताको व्यवस्थाले गर्दा ठूलो जालो फैलिनेछ। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले फागुनमा चुनाव गर्ने साँच्चीकै हो भनिरहेकी छिन्। क्याबिनेटमा एउटा मन्त्री थप्नुपर्ने देखिएको छ। दल सम्पर्क मन्त्री उसको केवल मात्र होइन, काम मात्र होइन, उसको कर्तव्य अधिकार पनि हुनेछ। काङ्ग्रेस, एमाले, माओवादी, रासपादेखि हरियाली नेपाल पार्टी समेतलाई बिहानदेखि रातिसम्म संवाद गर्ने समय पुगेको देखिँदैन। यो मन्त्रालय यसकारण पनि आवश्यक पर्न गयो कि अहिलेको केही मन्त्रीहरूको अनुहार र व्यवहार हेरेका भरमा चुनावको सम्पूर्ण माहौल बनिहाल्ला भन्ने ढुक्क भन्न सकिएन। इमान एउटा कुरा हो, योग्यता अर्को कुरा हो। सङ्क्रमणकालीन सत्ता सञ्चालनमा एउटा मात्र विशेष छान्न मिल्दैन। त्यस्तो दल सम्पर्क मन्त्री को होला? कार्कीले न त त्यो कुरा काङ्ग्रेस एमालेलाई सोध्न मिल्छ, न त जेनजी अगुवाईलाई। त्यो उनको अन्तरात्माले विवेकले गर्ने कुरा हो। त्यसैले मात्र खोज्दा अहिलेका स्थापित दल वा अब खुल्न लागेका दलहरू अगुवाले बालुवाटारमा गएर कार्कीसँग बखेडा गर्न मिल्दैन। अहिलेको मुलुकको मार्गचित्र नै पूर्व न्यायाधीश कार्की जो बहालवाला कार्यकारी हुन्, उनले न्यायिक मन प्रयोग गरेर राजनीतिक निकास खोज्नुपर्ने देखिएको छ। यी र यस्तै सङ्कटले गर्दा नेपालमा यति बेला बभन्डर मचिएको छ। तर त्यसको समाधान दिन भन्दा पनि विपक्षी दलहरूले निकै नै चासोका साथ कसरी असफल बनाउने भनेर लागिरहेका छन्। तर सुशीला कार्कीको नेतृत्व सरकारले जसरी पनि फागुनभित्रमा आफूहरूले चुनाव गराएर देखाउने अडानमा बसेका छन्। जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र सङ्कट भनेपछि विघटन भएको संसद के चलिरहेको छ त? 23 र 24 गतेका घटनाक्रममा नेपालको इतिहासमा पछिल्लो समय अध्ययन भइरहेको धनको क्षति हेर्ने हो भने संसद विघटनको सिफारिससम्म राजनीतिक शक्तिहरू कसरी पुगे यस विषयमा पनि एक विचित्र भएको छ। खासमा उक्त सिफारिस दलहरूको तर्फबाट बनेको क्याबिनेटको पनि होइन। संसद बाहिरबाटै जेनजी आन्दोलनको बलमा आएकी प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट शीतल निवास वार्ता पेश उक्त प्रवेशमा पनि भएको थियो। तर त्यो प्रस्ताव पनि खासमा उनको थिएन। काठमाडौँ मेयर बालेन शाहले फेसबुकबाट चुहाएको प्रस्ताव जो खासमा जेनजी आन्दोलनको औपचारिक माग थिएन।
74 युवामाथि बर्बर हिंसा भएको भए सायद संसद विघटनको माग नउठ्न पनि सक्थ्यो, तर घाइतेको संख्या त अझै यकिन भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले सकेसम्म संसदलाई यथावत राखेर चुनावको बाटोमा जाँदा स्वतः समाधान भेटिने भन्दै आग्रह गर्दै रहेको पनि देखिएको थियो। त्यसबेला हृदयमा देखा परिसकेको सेनाको समेत मानेनन्। नेपाली सेनाका प्रधान सेनापति अशोक सिंगदेलले त्यस्तो गर्दा समाधान निकाल्न कठिन देखिएको भन्दै जेनजीहरूको सडकमा भनेको विषय समाज भरेर जानुपर्ने बताएका थिए। त्यस बेलामा विभिन्न किताबमा अडिरहेका जेनजी मध्ये एक समूहले संसद विघटन गर्ने थालो मचाइसकेको थियो। 25 भदौसम्म नदेखिएका राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने भन्दै नागरिकले सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना गर्न थालेका थिए। 26 गते बल्ल राष्ट्रपति निवासमै आएर सार्वजनिक भएका थिए। स्मरण रहोस्, मुख्यमन्त्री केपी शर्मा ओली अर्थात् देशका प्रधानमन्त्री केपी शर्मा ओली 24 राजनीतिमा भए पनि प्रधान सेनापति अशोकमा सिंगदेलको सरकारवालाहरूसँगको छलफल सुरु गरिसकेका थिए। 25 गते सैनिक मुख्यालयमा नै जेनजीका प्रतिनिधित्व र आन्दोलनका स्टेक होल्डर भन्दै दुर्गा प्रसाई लगायतसँग सिंगदेलले छलफल गरिसकेका थिए। त्यति बेलासम्म राजनीतिक दलका नेताहरू कहाँ कस्तो अवस्थामा छन् अत्तो पत्तो थिएन। त्यही बेला हो प्रधान सेनापति सिंगदेलले राष्ट्रपति पौडेललाई विकल्पबारे कुरा राख्न थालेको कुरा पनि हामीलाई सबैलाई थाहा छ। सुरुमा राष्ट्रपति संसद विघटनका लागि तयार नभएपछि सिंगदेलले आफ्नो एजेन्डामा थोरै परिमार्जन गरे। उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि प्रतिनिधि सभा तत्काल विघटन गरिहाल्नुपर्ने प्रस्ताव राष्ट्रपति समक्ष राखे। तर राष्ट्रपति रामचन्द्र पौडेलले सुरुमा जेनजीको आन्दोलन युवा नेतृत्वका लागि पनि भएको र राजनीतिक दलहरूभित्र पनि युवा नेतृत्व रहेको भन्दै आनाकानी गरेका थिए। त्यस बेलासम्म राष्ट्रपति पौडेलले सकेसम्म संसदभित्रैबाट युवाको नेतृत्व सरकार बनाउने चाहना राखेका थिए। उता 24 गते रातिदेखि सेना परिचालन भएपछि नै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रतिनिधि सभा विघटनलाई बटन लाइन बनाएर नेपाली सेनासँग वार्ता गर्ने युवाहरूको आग्रह गरेका थिए। युवाहरू बालेनले दिएको रोडम्यापमा पनि प्रष्ट थिए। उनीहरूले वार्ताको सुरुवात सैनिक मुख्यालयबाट गरेका हुन्। सैनिक मुख्यालयमा वार्ता गर्दा असहज महसुस गरेर बाहिरिएका जेनजी प्रतिनिधिहरूले पनि शीतल निवास राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री बनाउने विषयमा छलफल गर्न चाहेपछि प्रधानमन्त्री छान्ने एजेन्डा फरक सैनिक मुख्यालयबाट सरेर शीतल निवास पुगेको हो। तर राष्ट्रपति पौडेलसँग संसद भने सैनिक नेतृत्व धेरै गर्यो र प्रधान सेनापति सिंगदेलले तत्काल राजनीतिक निकास ननिकाल्ने, तत्काल सङ्कटकाल घोषणा गरेर सेना परिचालन गर्नुपर्ने बताए। सङ्कटकाल लगाएर सेना परिचालन गरिएको बेहोराको पत्र राष्ट्रपति रामचन्द्र पौडेललाई दिए। पौडेलले अरू राजनीतिक दलका नेताहरू र कानुनविदहरूसँग पनि सल्लाह गर्नुपर्ने बताएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूलाई शीतल निवास बोलाइएको थियो। सेनाको प्रस्तावबारे दलहरूका नेताहरूका बीच पनि संवाद भयो। नेताहरूको राजनीतिको अर्को मोड लिनुभन्दा पहिले नै निकास खोजिरहेका थिए। उनी प्रतिनिधि सभा विघटन गरेर नयाँ सरकार गठन गर्ने विषयमा केन्द्रित हुन थालेका थिए। जेनजी प्रतिनिधि बनेर अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल पनि वार्तामा गएका थिए। उनीहरूले माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, काङ्ग्रेस महामन्त्री गगन थापा, एमाले महासचिव शङ्कर पोखरेल लगायतसँग पनि फोन वार्ता र समन्वय गरिसकेका थिए। राष्ट्रपति निवासमा पहिले प्रतिनिधि सभा विघटन गर्ने कि पहिले सरकार बनाउने भन्ने कुरा फेरि लामो गलफती भयो। त्यसैले राष्ट्रपति पौडेलले विज्ञप्ति निकालेर नै बडो जुक्तिले जोगाएको व्यवस्थाको रक्षा गर्न सबै समक्ष आग्रह गरेका थिए। देशको अत्यन्त असहज विषयमा भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निकालिएको छ, संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताको अवसर पाएका छन्। राष्ट्रपति पौडेलले भदौ 28 गते निकालिएको विज्ञप्तिमा लेखेका छन्, तसर्थ बुढा जुक्तिले प्राप्त गरेको अर्थात् बडो जुक्तिले प्राप्त गरेको सदुपयोग गर्दै जनता रिझाउने र आफूलाई सम्हाल्दै आगामी फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्ने काम सहयोग गर्न सबै पक्षहरूलाई हार्दिक अपिल गरिएको छ। पौडेलले सार्वजनिक गरेको मन्तव्यमा पनि उनले संविधान बचाउन, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र संसदीय व्यवस्था जोगाउन कति मेहनत गरेका थिए प्रष्ट हुन्छ। शीतल निवासको छलफलमा सहभागी अरू नेताहरूले पनि राष्ट्रपति पौडेलको बुझबुझाइका कारण थप सङ्कट सिर्जना नभएको प्रतिक्रिया दिएका छन्। असोज 3 गते संविधान दिवसको अवसरमा भएको कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आएको अभिव्यक्ति दिएका थिए। इतिहासको घटनाक्रमले समग्र प्रक्रियामा कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर थियो। मलाई थाहा छ, मैले संसद विघटन मात्र होइन, संविधान खारेज गर्ने र राष्ट्रपति हटाउन के कस्ता कसरत भए भन्ने कुरा नजिकबाट हेर्ने बुझ्ने अवसर पाएको बताएका छन्। उनले अन्तिममा हुन सक्ने जति सहजीकरण रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकारको यो रूपमा गएर समीक्षा गर्नुपर्ने र अर्थात् संविधान बचाउनु पर्ने भएको उनको भनाइ छ। यी छलफल र परामर्शपछि प्रधान सेनापति सिग्देलले भने केही हच्किएका थिए। पछिसम्म फेरि छलफलका काममा काम चलाउ सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित।